इनफ is enough देखिरहेको छु मैले, यहाँको परिचय दिएर के के इनफ भयो बताइदिनु न।
मेरो नाम वृत्तान्त खनाल हो, सामाजिक अभियान गरिरहेको छ। इनफ is enough भनेको चाहिँ नि अब के चिज बुझ्नु पर्यो भन्दाखेरि त्योभन्दा अगाडि यो आन्दोलनकै विषयमा अलिअलि कुरा गर्छु होइन, अनि त्यसपछि इनफ is इनफलाई पनि अलिकति पुष्टि गर्दै जाउँला। यो टुहुरो, तपाईँ हामी टुहुरो, अहिले त्यहाँ हेरिराख्नु भएको साथीहरू पनि टुहुरो, खिचिराख्नु भएको क्यामेराम्यान टुहुरो। कसरी टुहुरो भन्दाखेरि अभिभावकले केही बोल्दैन। अभिभावकको सन्तान आज अस्पताल पुग्यो, हिजो राति भोकभोकै बस्दा बस्दै पानी नखाइकन अस्पताल पुग्यो, अभिभावक बोल्दैन। राष्ट्रपति ल्यायौँ, आन्दोलन गऱ्यौँ, सबै चिज गऱ्यौँ, तर अभिभावक मौन छ। मेरो सन्तान मरिराख्दाखेरि पनि न चिच्याउँछ, न कराउँछ, न रुन्छ, केही पनि गर्दैन यो अभिभावक। त्यस्तो टुहुरो महसुस भएको छ जब राष्ट्रपतिले नबोल्दाखेरि होइन। अर्को चिज, अब यो देश चलाउने प्रधानमन्त्रीले व्यङ्ग्य मात्रै पेल्न जान्ने हुनुभयो। व्यङ्ग्य सङ्ग्रह लेखेको एउटा व्यक्ति जस्तो, त्यो पनि नराम्रो व्यङ्ग्य सङ्ग्रह लेखेको, राम्रो पनि होइन। भूपी शेरचन जस्तो लेखेको भए उहाँलाई प्रधानमन्त्री बनाइराख्न पनि मजा आउँथ्यो होइन। तर कस्तो भयो भन्दाखेरि देशमा अब बेसारका कुरा यावत कुराहरू त भइहाल्यो, तर यो देशमा अभिभावक युवा बन्दिन पर्यो होइन। 25 वर्षको युवाले चाहिँ नि म देशमा यस्तो भइरहेको सहँदिनँ, म चाहिँ नि भोकै पेटमा भए पनि अब चाहिँ नि म आन्दोलन गर्छु भनेर लागिराख्दाखेरि सरकार न बोल्छ न केही गर्छ। त्यसैले आज इनफ is enough भनेर लाग्नुको कारण पनि यही हो। यो काँचो संविधानलाई पाकेको बनाउनको लागि आज युवाको एउटा जमर्को हो। स्वास्थ्य सम्बन्धीको अधिकार यो संविधानमा लेखेर मात्रै हुँदैन, यसलाई आत्मसात गर्नुपर्छ। यो आरटिडीले मात्रै हुँदैन, पिसिआरलाई घर घरमा पुर्याउनुपर्छ, जनता सबैजनामा पुर्याउनुपर्छ भन्ने चिजलाई लिएर चाहिँ नि आज हामी लागेको छौँ। र सबैभन्दा दुःखद चिज, लोकतन्त्र मर्न आँटेको हो कि भन्ने डर छ। आज प्रतिपक्ष कतै बाटोमा छैन, बाटोमा कहीँ प्रतिपक्ष छैन, न संसदमा प्रतिपक्ष कराएर चिच्याएर न रुन खोज्छ होइन, शान्त छ प्रतिपक्ष। अनि बाटोमा हेर्नुहोस्, आज 30 वर्ष कटेको कोही छैन, 30-35 वर्ष हदै होइन। सो यस्तो भएको समाजमा आज लोकतन्त्र धाराशायी हुन लाग्यो। यो धाराशायी हुन लागेको लोकतन्त्रलाई जोगाउनको लागि हामी सबै युवा एकजुट भएर यहाँ आएको हौँ होइन। हाम्रो जमात एकदम सानो छ, तर आज युवाले के के विषयमा आन्दोलन गरिरहेको छ। एमसिसीमा हेर्नुहोस् युवा छ, यहाँ छ, रुकुमको घटनामा हेर्नुहोस् युवा छ होइन। यो देशको अभिभावक नै युवा हो। त्यसैले युवा भनेर वर्ग होइन, युवा भनेर चाहिँ नि अभिभावक भनेर बुझ्ने स्थिति आयो। यो देशको विडम्बना, हामी राष्ट्रपतिसँग रुष्ट छौँ र देशको अभिभावक नभएको एउटा टुरो महसुस गरेको छ।
तपाईँहरूको आवाज त संसदसम्म पुगेको छ जस्तो लाग्छ हामीलाई। यसो हेर्दा संसदमा इनफ is enough भयो भनेर धेरै कुराहरू पनि उठिरहेको छ, प्रधानमन्त्रीज्यूले पनि बेला बेलामा जोड्ने पनि गर्नुभएको छ। भनेपछि त सरकारसँग कुरा त पुगेको रहेछ नि त, कहाँनिर के चाहिँ मिलेन जस्तो लाग्छ तपाईँलाई?
यो कस्तो हो भन्दाखेरि, कुरा पुगेको भन्दाखेरि कस्तो देखिन्छ भन्दाखेरि, यो कुरा पुग्नु केलाई भनिन्छ, कसैले सुन्नु मात्रै सुन्नु होइन नि त, त्यसलाई आत्मसात गर्नु सुन्नु हो होइन। तपाईँ मैले बोलेको सुनिराख्नु भएको छ, तर मैले बोलेको आत्मसात नगरिरहेको हुनसक्छ। सो त्यो सुन्नु होइन के होइन। त्यसैले हाम्रो राष्ट्रपतिसँग, संसदसँग, सांसदहरूसँग भनाइ के हो भन्दाखेरि, कान मात्रै नथापिदिनुहोस्, हृदयसम्म पुगोस्, आत्मसात गरिदिनुहोस् यो विषयलाई होइन, कि यो पीडा कहाँसम्म पुगेको छ। तपाईँहरूको पो भत्ता आइरहेको छ, तपाईँहरूको तलब आइरहेको छ होइन। खाँडीबाट आएको साथीहरूलाई चाहिँ नि कसले हेरिदिने, यो देशको अभिभावक खोइ? कान थापेर मात्रै हुँदैन, सुनिदिनु पर्यो। अदालतमा त्यही भएको छ। आज सबै चिजमा अन्तरिम आदेश, अदालत केमा माहिर भएको छ? अन्तरिम आदेश दिनलाई माहिर भएको छ, फैसला गर्न माहिर भएको छैन। अनि हामी कता जाने? अदालतमा 7वटा 8वटा 10वटा मुद्दा अन्तरिम आदेशमा लागेको छ। प्रधानमन्त्रीको चालामाला त्यही हो, बेसार र सेसार मात्रै भन्नुहुन्छ होइन। राष्ट्रपति नबोल्नुहुन्छ, खालि कार्पेट फेर्नुहुन्छ, के गर्ने यो देशमा होइन? अनि सुन्नुहुन्छ तपाईँ भन्नुहुन्छ, कसले सुनेको छ? यसलाई सुनेको भन्ने कि इग्नोरेन्स भन्ने होइन? त्यस्तो महसुस भएको छ हामीलाई।
सुनेको नसुने गरेको भन्दा भयो।
यो अन्ठ्याउने भन्छ होइन, नसुनेको जस्तो अथवा सुनेको जस्तो गर्ने के, ध्यान चाहिँ नि अर्कैतिर छ, सुनेको जस्तो गर्ने मात्रै हो।
जस्तो तपाईँहरू पाटनमा सत्याग्रह गर्दै हुनुहुन्छ, कतिजना साथीहरू हुनुहुन्थ्यो त्यहाँ?
हामी अहिले 5-6 जना साथीहरू पुग्यौँ।
6जना। पहिलो दिन सुरक्षाकर्मीहरूले त्यहाँबाट तपाईँहरूलाई उठाउनु भयो, अनि हिजो मात्रै एकजनाको स्वास्थ्य अवस्था बिग्रियो भन्ने पनि समाचारमा आइरहेछ। त्यो प्रभाव चाहिँ के परिरहेछ त्यसले?
यस्तो हेर्नुहोस्, दुई तिनवटा चिज। पहिलो दिन जुन हाम्रो सत्याग्रहीहरूलाई उठाइयो नि, कसरी उठाइयो भन्दाखेरि त्यो चाहिँ नि विशुद्ध इलिगल डिटेन्सन।
बसिरहेको मान्छे 7जना साथीहरू भेला हुँदाखेरि होइन तपाईँहरूले प्रोटेस्ट गर्नुभयो, तपाईँहरूले यहाँ चाहिँ अलिकति रायट क्रिएट गर्नु खोज्नुभयो, त्यसैले उठाइदियो होइन, अथवा तपाईँहरूको सुरक्षाको लागि, हाम्रो सुरक्षाको लागि त PCR आएर गरिदिनुहोस् न, हाम्रो सुरक्षाको लागि जेलमा लगेर हामीलाई सुरक्षा हुन्छ, PCR गरिदिएर पो सुरक्षा हुन्छ त। अनि यो सुरक्षा भनेको के हो, यो चिजलाई पनि बुझाइदिनु पर्यो, कसरी चाहिँ नि सुरक्षा भन्ने चिज होइन त्यो चिज। अब हिजो अर्को एकजना सत्याग्रही हाम्रो एकजना बहिनी हुनुहुन्थ्यो, उहाँ सत्याग्रहमा बस्नुभयो। प्रहरी के भन्छ उहाँलाई, तपाईँलाई यहाँबाट उठाउँदा पनि उठाउँदिनँ तर यहाँ बस्न पनि दिँदिनँ भन्नुहुन्छ। भन्न खोजेको के हो होइन, यो चाहिँ नि त्यो हिरण्यकश्यपलाई न आकाशमा मर्छस् न पातालमा मर्छस्, बिचमा तेरो पेट चिरेर मारिदिन्छु देउताले भनेको जस्तो, न तँलाई बस्न दिन्छु न तँलाई उठाउँछु होइन। त्यसैले त्यसरी हामीलाई चाहिँ प्रताडित गरिएको छ। अनि यो देशमा लड्ने मान्छेलाई त्यसरी प्रताडित गरिदिएपछि हामी कहाँ जाने, हाम्रो को हो त यो देशमा होइन, त्यस्तो चाहिँ नि महसुस भएको छ
तपाईँको पम्पलेटमा देखिरहेको छु मैले, अग्रपङ्क्तिमा खटिएका स्वास्थ्यकर्मी र सुरक्षाकर्मीको स्वास्थ्यको सुनिश्चितता गर भनेर।
होइन। फ्रन्टलाइन वारियर्सहरू हुनुहुन्छ, स्वास्थ्यकर्मीहरू हुनुहुन्छ, सुरक्षाकर्मीहरू हुनुहुन्छ, उहाँहरूकै लागि लडिरहेको, उहाँहरूको कति PCR test भएको छ। आज जेलमा गएर हेर्नुहोस्, जेलमा भएको कैदीहरूको PCR test भएको छ, उहाँहरूमा कति सङ्क्रमित हुनुहुन्छ त्यो हेर्न पर्यो। राज्य जहाँ जहाँसम्म फैलिएको छ त्यहाँ त्यहाँसम्म PCR test हुनु पर्यो। अझै ग्रुपमा बाध्यतावश बस्नु परेको स्वास्थ्यकर्मी र सुरक्षाकर्मीहरूलाई त प्राथमिकतामा राख्नुपर्ने, उहाँहरूको भएको छ कि छैन उहाँहरूले बोल्न पर्ने चिज हो, तर उहाँहरूको लागि हामीले नै बोलिदिएको छौँ होइन कि प्रहरी फ्रन्टलाइन वारियर हो कोभिड-19सँग लड्ने, उहाँहरूको पहिला PCR test हुनुपर्छ। भल्नरेबल ग्रुपमा अहिले चाहिँ नि हेल्थ वर्कर्स पर्नुपर्छ, उहाँहरूको टेस्ट हुनुपर्छ। तर अहिले के छ, प्रधानमन्त्रीको एउटा यो प्याकेट आएको छ अहिले सबै मन्त्रीको सांसदहरूको त्यो भाइरस प्रिभेन्सन प्याकेट होइन, प्याकेट उहाँहरूको घर घरमा पुगेको छ, उहाँहरूको निवास निवासमा पुगेको छ, उहाँहरूको सन्तानलाई पुगेको छ। हामीलाई के पुगेको छ? हामीलाई त केही पनि पुगेको छैन। सुरक्षाकर्मीलाई के पुगेको छ? हाम्रो हातमा पाम्पलेट छ, पेट भोको छ होइन, इमिग्रेसन अब माइग्रेन्ट वर्कर्सहरूलाई अनि अझै हामी यो देशको दुश्मन, हामी चाहिँ नि यो देश बिगार्न खोजेको, हामी चाहिँ नि भारतीय दलाल, अनेक किसिमका यस्ता आरोप लाग्दाखेरि चित्त दुख्छ होइन, चित्त दुख्छ। चित्त दुखे पनि हामीले यो काम गर्नै पर्छ। हाम्रो एउटै आह्वान के हो भन्दाखेरि हामीले लडेको फ्रन्टलाइन वारियर्सहरूको लागि, सुरक्षाकर्मी स्वास्थ्यकर्मीको लागि होइन, र भोलिको पुस्ताको लागि स्कुल कलेज अब खुलेन भने गाह्रो पर्छ। भविष्यलाई हेरेर सबै कानुन बनाउनु, यो युक्रेनको प्रधानमन्त्रीले अस्ति राम्रो चिज भन्नुभयो, हरेक एउटा मन्त्रालयबाट मेरो फोटो हटाइदिनुहोस्, आफ्नो सन्तानको फोटो लगाउनुहोस्, अनि पोलिसी बनाउँदाखेरि त्यो सन्तानको अनुहार झलास्स तपाईँको आँखामा आओस् अनि पोलिसी बनाउनुहोस्। हाम्रो देशमा पनि राष्ट्रपतिले त्यही गर्नु पर्यो, राष्ट्रपतिको फोटो हटाउनुहोस्, यो देशको साना साना टुरा, हामी जस्ता टुराको फोटो लगाउनुहोस्, बालबालिकाको फोटो लगाउनुहोस् अनि पोलिसी बनाउनुहोस् होइन। दीर्घकालीन रूपमा उहाँहरू हुर्किँदाखेरि पोलिसी चाहिँ नि फस्टाओस्, उहाँहरूको जीवन राम्रो होस् भनेर आज हामी यहाँ आएको।
मैले तपाईँलाई एउटा अन्तिम क्वेसन गर्न चाहन्छु। सत्याग्रह गरिरहँदाखेरि, सरकारलाई झस्काइरहँदाखेरि PCR अलिकति महँगो पनि भएको भएर चाहिँ सरकारले गर्न नसकेको हो कि, अनि त्यसपछि आएर यो आन्दोलनले गोविन्द केसीको आन्दोलनको जस्तो मोड लिएर निष्कर्षविहीन अवस्थामा पुग्यो भने त्यति बेलाको कदम चाहिँ के हुन्छ तपाईँहरूको?
डाक्टर गोविन्द केसी हाम्रो अभिभावक हो, सत्याग्रह देशको अभिभावक हो। यो देशको मर्म, मूल्य, मान्यता, गौतम बुद्धका पाठहरू आत्मसात गरेर हिँडेको मान्छे हो र उहाँलाई धन्यवाद पनि गर्न चाहन्छु। उहाँले हामीलाई यो पाठ सिकाइदिनु भयो, यो दर्शन देखाइदिनु भयो होइन। तर यो कहीँ टुङ्गोमा पुग्दैन भन्ने त हामी विश्वस्त छौँ, किनकि बोल्दैन। तपाईँ पनि विश्वस्त के हुनु भन्दाखेरि यत्रो दिनसम्म राष्ट्रपति नबोल्नु भनेको यो देशको संविधान पनि विचित्रको रूपबाट छैन बुझ्यो
हुन्छ।
होइन, चित्रको रूपबाट बुझ्यो भने हुबहु बुझ्न खोजिन्छ, विचित्रको रूपबाट बुझ्यो भने हामीलाई पनि समस्या पर्यो क्या।
हजुर।
समस्या के, बाध्यता के पर्यो भन्दाखेरि हराइसकेको, यो चाहिँ प्रधानमन्त्रीले राम्रो गर्नु, हराइसकेको व्यङ्ग्यकारहरू चाहिँ त्यो हिजो यो वर्ल्ड वारियर
तपाईँहरू यसरी घाममा यो पिच रोडमा यति तातो छ, गर्मी छ र पनि सडकमा हुनुहुन्छ, किन, के का लागि विशेष?
मात्र हिजोको पुस्ताले जुन त्यो अव्यवस्थित भोग्यो, हाम्रो पुस्ताले पनि त्यही भोगेर हामी फेरि खाडीमा गएर जसरी आज देश आउन नपाएर रोइरहेका छौँ नि, भोलि हाम्रो करियरमा पनि त्यही अवस्था सिर्जना नहोस्। कतिपय त्यो घरमा गएर पनि बसिरहेछन्। यदि तपाईँ स्थानीय प्रतिनिधिको आफन्त हुनुहुन्छ भने तपाईँलाई क्वारेन्टाइन बस्नु जरुरत छैन, तपाईँ सिधै घरमा जान सक्नुहुन्छ। त्यहाँ जो बोल्न सक्दैनन्, जो अलिकति पिछडिएका मानौँ होइन, अब दलित भनिन्छन् नि, तिनीहरूलाई लगेर क्वारेन्टाइनमा राख्ने, जसको कोही छैन बोलिदिने उनीहरूलाई लगेर क्वारेन्टाइनमा राख्ने, अनि तिनीहरूको नाउँबाट कति कमिसन खान सकिन्छ, कति सामान किन्दाखेरि आफूलाई कति बेनिफिट हुन्छ, त्यो क्यालकुलेसनमा सरकार चलिरहेछ क्या। सिंहदरबार त छ, तर कस्तो सिंहदरबार छ भने मुसोलाई दब्काउने मात्रै सिंहदरबार छ कि न्याय र सुशासन लागू गर्ने सिंहदरबार छैन।
क्वारेन्टाइनमै जघन्य अपराधका घटनाहरू घट्न थाले होइन, अनि आएर क्वारेन्टाइन सुरक्षित भएन, सरकारले कार्पेट फेर्ने साटो कमसेकम त्यो क्वारेन्टाइन स्थलको झ्याल र ढोका फेरिदिएको भए आज एउटा चेलीको अस्तित्व जोगिन्थ्यो होला, अस्मितामाथि प्रश्न उठ्दैन थियो होला भनेर केही माननीयज्यूहरूले संसदमा पनि प्रश्न उठाउनु भयो।
हजुर,
के तपाईँहरू त्यसैका विरुद्धमा हो?
त्यसैका विरुद्धमा भएर त्यसरी नबुझौँ होइन। राष्ट्रपति संस्था एउटा संस्था हो, उहाँहरूले त्यो कार्पेट फेर्नु कुनै ठुलो इस्यु हुन्थेन के होइन। तर लाज छोप्न पर्ने ठाउँमा चाहिँ ठुलो भ्वाङ पारेको, तर लाज छोप्न नपर्ने ठाउँमा चाहिँ अलिक बाक्लो कपडा लाएर हिँडे जस्तो देखियो कि, त्यही भएर चाहिँ त्यो अमिल्दो भाव हो। 1 करोडको कार्पेट फेर्नु त्यो कुनै ठुलो इस्यु होइन, यदि तपाईँले राम्रो होटेलमा व्यवस्थापन गरेर राखिदिनु भएको थियो भने। तर त्यही कुरा चाहिँ इस्यु बन्न जान्छ जब तपाईँले लाज ढाक्नुपर्ने ठाउँमा चाहिँ ढाकेर हिँड्नुहुन्न कि। यसरी बुझौँ,
जब भोको पेट भरिन्न र अनि कार्पेटका लागि करोडौँ खर्च हुन्छ, अनि बल्ल कार्पेट गलत बन्छ।
कार्पेट गलत हुन्छ। कुनै पनि कुरा आफैमा सही र गलत भन्ने हुँदैन कि, समय सापेक्ष कुन सही कुन गलत त्यो प्राथमिकता छुट्याउन नसक्दा बन्छ। अनि आफूलाई अभिभावक भन्नेहरूले यो प्राथमिकतामा बसेर काम गर्नुपर्छ कि म तिम्रो लिडर हुँ भन्ने, अनि लिडरले चाहिँ फलोवर्सले भन्दा ब्याड काम गरेर गलत काम गरेर हिँड्ने त त्यो लिडर मान्दैन नि कसैले। त्यही हो भएको नै।
तपाईँहरूको यो विरोध भनौँ, आन्दोलन लिएर जाँदै हुनुहुन्छ?
अब हिजो गोविन्द केसी पनि यसरी नै अनसन बस्दा बस्दै गाउँमा एक ठाउँमा गएर लुक्नुभयो भन्दा नि उहाँ आफ्नो सेवामा हुनुहुन्छ, तर आम मान्छेले देख्दाखेरि चाहिँ ए हारे गोविन्द केसी गएर लुक्यो भन्ने भयो होला होइन। हामी पनि त्यस्तै, उहाँ कुनै ठाउँमा शिविर चलाएर सेवा गर्दै हुनुहुन्छ हुम्लामा होइन।
होइन, उहाँ त अझै पनि हस्पिटलमा सेवा गर्दै हुनुहुन्छ।
हामी पनि यसरी नै लड्छौँ, हामी उहाँकै मार्गमा हिँडेका योद्धाहरू हौँ। चाहे हाम्रो कुरा कसैले सुनोस् नसुनोस्, तर एउटा दिन आउँछ कि, त्यो दिन आउँछ।
गोविन्द केसी तपाईँहरूका लागि मार्गदर्शक बन्नु।
उहाँ मार्गदर्शक हो, अभिभावक हो, सत्याग्रही हो। त्यही सत्याग्रह फलो गर्दै हुनुहुन्छ अहिले यीले पनि। अनि यीलाई सोलिडारिटी दिन केही साथीहरू बस्नु भएको छ, उहाँहरूको सोलिडारिटीको लागि हामी आज यहाँ छौँ। फेरि भोलि हाम्रो सोलिडारिटीको लागि सामाजिक सञ्जाल चर्किएला केही होला होइन, कसैले त यो इस्यु बुझ्दैला नि। त्यो अस्ति गुठीको जुन आन्दोलन थियो